नौलो आवाजलाई सब्सक्राइब गर्नुहोला।
राम्रो हुनुहुन्थ्यो होला है बुवा?
झाडझुडी भन्ने धेरै बेर भयो बस्यो।
आफ्नो घर गएर सुत्ने आनन्द।
घर आउने आनन्द।
पानी चाहिँ खाइसिन्छ कि तातो पानी? तातो पानी चाहिँ खाइसिन्छ कि?
तातो पानी पनि खान्न म त।
आफ्नै घरमा खाने पानी पनि आफ्नै घरमा खाने।
आफ्नै घर यत्रो होटल,
खाना खाने हो कि?
भोक लागेको छैन, खाना नखाने त।
काठमाडौँको होटलमा मैले भात खाएको छैन।
वाउ, कस्तो राम्रो। बाहिर त स्वस्थ पनि हुँदैन नि त, होइन? आफ्नो बिरामी भइँदैन बाहिर खाएन भने, होइन? घरमा खायो भने आफू बिरामी भइँदैन।
घरमा जस्तो छ जस्तो छ उतै बनाउँछन्।
हो नि। बुवालाई मिठो के लाग्छ? मिठो लाग्छ हजुरलाई दही? दही।
दही पनि धेरै यहाँको दही के राम्रो छ। अब हामी आउँछौँ पनौतीबाट, पनौतीले नेरी दुध पेल्छ,
हजुर हजुर हजुर।
उही पेल्छ दुध। साँझ उतापट्टिको दुध पेलेर ल्याउँछ त मध्ये पानी आउनु त हो नि।
हो, अब सबैले सिक्नु पर्यो, चिया खानु हुँदैन, दही खानु हुँदैन, होइन बुवा?
दुध
अनि तातो पानी खाए पनि आफ्नै घरमा खानुपर्छ, हो कि होइन बुवा भन्छ त?
आफ्नै घरमा खानु
हो, मैले थाहा पाएँ। आफ्नो घर जस्तो प्यारो कोही हुन्छ त?
होइन,
हुँदैन नि। कस्तो मजा लाग्यो बुवासँग भेटेर, मलाई कस्तो मजा लाग्यो।
हुँदैन भनिहाल्यो नि। मेलमा भित्र पसे अब ए पानी स्वाल्ल पानी दुध जति फात्त दिन्छ
पानी हाल्दैछ,
पानी, म चिसो पानी खानु।
त्यही भएर त बलरामलाई गाली गर्छ नि त। पानी दुधमा पानी हाल्यो भनेर बलरामलाई खुब गाली गरेका छन् मान्छेहरूले।
हो,
अनि बुवा तपाईँ छ नि पहिला कति राम्रो हुनुहुन्थ्यो होला है?
अब कति थियो कति थियो। म त्यहाँ त सरुवा भएर आएको। हाम्रो पुरानो घर त दारीमोठ, काभ्रे दारीमोठ।
ओहो, ए हो र, काभ्रे हो?
हाम्रो दाजुभाइ नै उहीँ छ अहिले पनि,
मेरो मामा घर पनि काभ्रे हो नि त।
काभ्रे दारीमोठ हो। मेरो मामाको घर बसेरी
ए
घोर्साइनी
हजुर, ए बसाइले।
उतै हो नि दाप्चा मुनि, बाप्चा मुनि रानी पानी बसेरी
ए अँ, उता है, तल तल बसेरी।
उतातिर
अब मलाई नबिर्सिनु है बुवा।
बाले खुब हँसाउनु।
म केलाई बिर्सनु, म यहीँ हुन्छु।
मलाई बिर्सिन पाइँदैन।
आउनु भेट्न भन्नु न, मलाई भेट्न आउनु नानी भन्नु न, छोरी हो नि उहाँ नि, आउनु मेरो घरमा।
हो, भेट्न अब यहीँ त हुन्छु नि म, यही घर
हो त्यही त,
कस्तो रमाइलो लाग्यो ल, एकदमै खुसी
आए पनि हुन्छ।
सब याद।
लाग्यो।
अनि
ए पुन्टु पनि आयो हजुरबालाई भेट्नलाई। ओ हो हो,
ए सानो माया
यस्तो बच्चा बच्चालाई खाना खुवाएको छ कि यहाँ,
हो,
हजुरको चौरासीमा सबैलाई खाना खुवाइसकेको, हजुरले ठुलो सेवा गर्छेको बुवा,
अनि धन्यवाद भन्नु कि
राम्रो छ, राम्रो छ, केही छैन।
खुसी लाग्यो एकदम। Thank you so much.
कति यादै रहेछ त सबै पुरै रहेछ।
है, घरमा
मावलीमा बस्यो भने त उहाँ मावलीकै सम्पत्ति हो, घरको होइन, उहाँको मावलीकै सम्पत्ति।
ए हजुर हजुर,
आउँछ
आउँदो रहेछ। अनि सबै आयो
हिनाजु। अनि बतासेको घरको याद आउँछ त हजुरलाई? बतासेको घरको याद आउँछ, पुरानो घरको?
किन
पनौतीको के उता बतासेको जाइडलमा?
बतासेको उता पहिला हजुरको घरको याद आउँछ?
म पहिला दारिमबोट, काभ्रे दारिमबोट।
त्यही त, त्यसपछि अनि त्यहाँबाट फेरि अनि
त्यहाँबाट त्यहाँ आएको,
त्यस पछाडि बतासेको, त्यसपछि आएर बतासिया नौबिसे फाँटको घर याद आउँछ तपाईँलाई?
अनि जाइडल आउनु भयो होइन? दारी
नबिसे के त त्यो फाँट सुधनबाट
तल तल घर फाटा घरलाई नौबिसे भन्छ नि,
माथि बतासेको, तल
माथि जाइडल
नौबिसे कि इँटे के भन्छ नि?
जाइडल।
फाँट
अँ, इँटे त पारी।
जाइडलको घर कस्तो थियो तपाईँको? जाइडलको घर कस्तो थियो तपाईँले बताउन सक्नुहुन्छ?
जाइडलको घर हामीले आफैले बनाएको त्यो फाँट, आफैले बनाएको।
याद छ, याद जाउँ
जाइडल मात्र त काउली फले याद छ त हजुरलाई? काउलीहरू सम्झिनुहुन्छ जाइडलका? काउली मुला जाइडलमा हुँदा हुन्थ्यो नि है?
हुन्छ, तर के पाइन्छ?
हो नि, हो नि। हजुर हजुर हजुर
टहरा निर्माणको लागि सहयोग गर्न चाहनुहुने दर्शकलाई नम्बर दिनु।
हजुर।
9860012085मा कल गर्न सकिन्छ। केशव प्रसाद रिजाल सरले उठाइसिन्छ। कतिले चाहिँ श्री नेहाकै नम्बर हो कि भनेर चाहिँ होइन हामीलाई कन्फ्युज भइसिँदो रहेछ। केशव प्रसाद रिजाल सरले उठाइसिन्छ। 9860012085मा कल गरेर सक्दो हजुरहरूले हेल्प गर्छ भने हामी पुरा काम गर्न सक्छौँ। आधी काम चाहिँ हाम्रो होइन, आधी काम भइसकेको छ भने आधी काम अझै बाँकी छ। पुरा काम नगरिन्जेल चाहिँ भाडा मात्र तिर्ने एउटा गाह्रोपन भइरहेछ। त्यो कारणले चाहिँ सबैले हातेमालो गरिदिनु होला अनुरोध गर्छु। र अस्ति नै 84को बुवा आउँदा त बोकेर लिएर आउनु परेको थियो, आज त म खुसी छु कि बुवा चाहिँ होइन हिँडेर आउन सक्छ छ, एकदम खुसी छु। अनि र यो दिन बनाइदिनु हुनलाई चाहिँ मैले सरलाई धेरै thank you भने।
होइन, हजुर, हजुरलाई धेरै धेरै हजुरलाई thanks.
हजुरहरूको प्रार्थना, हजुरहरूको प्रेमले यो काम गर्न सकेका छौँ। बर्थडे, तिथि, एनिभर्सरी सँगसँगै 84 पनि गर्न पाएछौँ होइन। एक छाक खुवाउनलाई हामी एकदम खुसी छौँ। Thank you so much सबैलाई र हामीलाई सहयोग गर्नुहुनेलाई सबैलाई धन्यवाद।
हजुरलाई हाम्रो स्नेह काकीलाई पनि।
र हामीसँग छिटोभन्दा छिटो हजुरहरूले हृदयदेखि प्रार्थना गरेर होइन जोडिनु भयो भने हामी 300 जना राख्नलाई सफल हुन्छौँ। सबैले हामीलाई प्रार्थना, प्रेम र होइन सहयोगले चाहिँ 300 जना राख्ने सक्षम बनाइदिनु होला भन्ने प्रार्थना गर्छु। Thank you so much. अनि बुवालाई एकदम स्वास्थ्यको लागि चाहिँ कामना गर्छु। परिवारमा आशिष छरिराख्न सक्ने एउटा बुवाको रूपमा होइन, बुवा भने नै भगवान् हो, त्यस्तो रूपमा चाहिँ हामीले देख्न पाऊँ। बुवालाई धेरै सम्मान छ हजुरलाई।
प्रसाद हो यो।
हुन पनि हो होइन, हामीलाई त्यस्तो त गलबन्दी जस्तो भयो। अहिले अब आएर सम्मानको रूपमा खादालाई युज गऱ्यौँ, साँच्ची नै हो। पहिला त ठिक हो बुवा हजुरले भनिसकेको, माला नै लगाइदिन पाए हुन्थ्यो है। अब हामीले चाहिँ हो, भयो, धेरै भयो बुवा, धेरै भयो, ठिक छ।
ठिक छ,
रमाइलो भइरहेछ बुवा,
नलाउने माला पनि
कान अलि सुन्सिन होला है।
रमाइलो भइछ भन्नु न। अनि छोराले यहाँ ल्याएको छ, रमाइलो भइछ मलाई भन्नु।
रमाइलो त छ त अब।
Thank you so much, thank you, thank you so much. एकदमै खुसी लागिरहेछ। यो दिन हाम्रो लागि चाहिँ एकदम अमूल्य दिन हो। हजुरहरूलाई धेरै धेरै धन्यवाद कि यो डेमा चाहिँ हामीलाई सम्झिसो उता पशुपतिमा गएर पूजा गरेर होइन यहाँ आएर चाहिँ यो नाथहरूलाई खुवाउँदै होइसिन्छ होइन, त्यसको लागि धेरै धेरै धन्यवाद हजुरहरूलाई, हामी आभारी छौँ। अब म प्रार्थना पनि गरिदिइहाल्छु किनभने खाना सेलाउँछ,
सेलाउँछ, फेरि सन्चो पनि नभएको हुन्छ नि, ग्यास्ट्रिकहरूले हाँस गरिसक्यो।
सबैले है बुवालाई धेरै स्वस्थ। बुवाको नाम के हो? शुभनाथ। कस्तो राम्रो नाम रहेछ शुभनाथ बुवालाई चाहिँ होइन हामीले प्रार्थना गरौँ उहाँको स्वास्थ्य राम्रो होस् भनेर।
बाहिर जानु परेको थियो, कुन
हस्, ल
बाहिर जाने, ल
मान्छे आफ्नै उसमा जाने,
आफ्नो घरमा जाने भनेको जाने, अब जाने।
ए जाने हो, जाने अब एकछिनमा जाने।
ठिक छ, ठिक छ, ठिक छ, केही हुँदैन के है।
पछि जाने भने बा, एकछिन पछि जाने, एकछिन पछि जाने भन्नु न।
ल सबैले प्रार्थना गरिदिने शुभनाथ बुवालाई चाहिँ राम्रो होस्, स्वस्थ होस् भनेर।
जाने।
हस् देवी आन्टी, हस् ल। ओ
कहाँ टिको फुच्चे सबैले
कहाँको टिको यहाँ?
हरि र दाता, हरि र भोक्ता, हरि र अन्नम प्रजापति, हरि र विप्र, शरीर यस्तो भोक्ते भोजायते हरि।
घर घर
अन्नम ब्रह्मा रसम विष्णु भोक्ते देवो महेश्वर। ए भगवान, आज शुभनाथ बुवाको 84 हुँदा यसको उपलक्ष्यमा हामीलाई यो मिठो भोजन उपलब्ध गराइदिनु हुने सम्पूर्ण परिवारलाई आशिष दिनुहोस्। 84 वर्ष पुग्नुभएको बुवालाई सधैँ स्वस्थ राख्नुहोस्। उहाँ जहाँ बसे पनि सकारात्मक ऊर्जाहरूले उहाँलाई सकारात्मक बनाइरहोस्। आफ्नो परिवारमा सधैँ।
अहिले हामी त्यहाँ कतिजना छ?
हाम्रो टोटल गरेर चाहिँ हामीले 75लाई सेवा दिएका छौँ। बाहिर हुनुहुन्छ आदि भने यहाँ चाहिँ 42 जना हुनुहुन्छ।
अरू चाहिँ कता हुनु?
अरू कोही साङ्ला चोकमा हुनुहुन्छ, कोही विराटनगरमा, कोही चितवनमा होइन, जस्तो जस्तो बिरामी हुनुहुन्छ त्यही अनुसारले हस्पिटल राखेर यहाँ ल्याउनु पाएको छैन, यहाँ सुत्ने ठाउँ नभएर।
अनि कहाँ बनाउने भनेर?
यो धापाखेलमा बनाउने भनेको, अनि हामीले अब बनाउन सुरु पनि गर्दैछौँ।